हुनुहुन्छ?
दुईजना, एकजना भान्जी र एकजना भान्जी चाहिँ होइन बाबु। अनि खै ज्वाइँ चाहिँ विदेश गएको भन्थ्यो, कता हुनुहुन्छ।
हिँड्नु सक्दैन अरे, बोल्न सक्छ अरे, प्यारालाइसिस।
भान्जा त 14-15 वर्ष भन्दा पहिलादेखि नै हो क्या खुट्टा नहुने। यस्तो उकालो हिँड्ने बाटो छ भने उतापट्टि घर छ, त्यही नै हो हुनु चाहिँ। भाइ थियो एउटा त्यस्तै खुट्टा नहुने भाइ थियो। छोरी छोरी मात्रै, चेलीहरू मात्रै। अनि त्यही भएर मलाई बहिनीको छोरा चाहिँ त्यस्तो हो बाबु हुनुहुन्थ्यो, खुट्टा हुँदैन थियो। अनि त्यो भाइ बाबुहरूको घर चाहिँ त्यस्तै हुनुहुन्थ्यो भयो। अनि भान्जा भान्जीहरू तिनजना, दुईजना भान्जीहरूमा अरू के भएको भाइ। कमलछरीमा चाहिँ नाच। काम गर्नु गएको छ घरको मान्छे। अब म पनि अहिले त्यहाँनिर घाँस काटेर आएको बाबु, उम्लिएन छ र यो आगो बाल्छु। नपुगेको हो कि यो? नल्याएर के गर्नु, जङ्गलमा त छ, यो घरमा ल्याउनै पर्यो, अलिअलि ल्याएको छौँ भाइ।
विश्वास ऊ दबाई थुप्रै बेथा खाप्रे भएछ उसलाई। बिमार चाहिँ मुटुको रोग अनि यो के अरे टिबी सबै बेथा भएछ। उता जाँदो रहेछ धेरै खाने भात न ओखलढुङ्गाको हस्पिटल मरे भाइ बढ्यो मऱ्यो भने खान्छ। अब यो पो अनि एक दुई दिन निको हुने, फेरि औषधि भेट्न परेको रहेछ, निको हुने र भयो भने लागेछ। उता औषधि दिएछ खाएर अहिले चाहिँ यहाँ दबाई छ हलिसीबाट लिएर भाइ। हाम्रो घरको मान्छे चाहिँ विश्वासैले रहेछ त, अनि नहुने रहेछ त। त्यो भनौँ भने बाद नै मेरो भाइ।